साथीहरू नमस्कार। आज मिति 2078 को असोज महिनाको 20 गते बुधबारको गोरखापत्र अनलाइनमा छापिएका लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरू वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर जुटेका छौँ यति बेला हामीहरू। ओके, सुरु गरौँ यसरी। प्रश्न नम्बर 1, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 को असोज 12 गते। कसुरजन्य सम्पत्तिको व्यवस्थालाई प्रभावकारी बनाउने उद्देश्यका साथ गृह मन्त्रालय अन्तर्गत रहने गरी यो विभागको स्थापना गरिएको छ। ओके, अब त्यस्तै गरी प्रश्न नम्बर 2 मा हेरौँ। ग्लोबल बिजनेस आउटलुक अवार्ड 2021 अन्तर्गत social contribution award, crisis response award प्राप्त गर्ने नेपाली सञ्चार क्षेत्रको कम्पनी कुन हो भन्दा एनसेल हो। यहाँनिर हामी ग्लोबल बिजनेस आउटलुक अवार्ड कहिलेदेखि सुरु भएको हो विश्वमा भन्दा 2015बाट। यो ग्लोबल बिजनेस आउटलुक भन्ने एउटा म्यागजिन छ, युकेमा रहेर यो प्रकाशन भइरहेको छ। यसले हरेक वर्ष यो फाइनेन्ससँग रिलेटेड, इन्टरप्रेनरसिपसँग रिलेटेड अवार्डहरू दिइरहेको हुन्छ। 2015बाट सुरु भएको। नेपालमा 2021 को लागि fastest growing remittance service provider भनेर सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई पनि एवार्ड प्राप्त भएको छ, global business outlook award. Okay, प्रश्न नम्बर 3 मा हेरौँ। मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेको बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ भनिन्छ बग बाउन्टी प्रोग्राम। कमजोरी पत्ता लगाउन ती कम्पनीले बग बाउन्टी प्रोग्राम प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्दछन्। यस कार्यमा साइबर सुरक्षामा दिग्गज इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्नेछन्। यसरी डिजिटल उत्पादनमा रहेको छिद्र वा कमजोरी भेट्टाएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेट्टाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्दछ, जसलाई बग बाउन्टी रिवार्ड भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायत टेक कम्पनीहरूले नियमित रूपमा यस्ता प्रोग्राम सञ्चालन गर्दछन्। यो बग बाउन्टी चाहिँ सन् 1995मा पहिलोचोटि कोइन्ड भएको वर्ड हो। 1995मा बग बाउन्टी, 1995मा टेक्निकल सपोर्ट इन्जिनियर ज्यारेट भन्नेले यसलाई कोइन गरेका थिए। त्यस्तै गरी यो फेमस हुन थालेको चाहिँ 2013मा हो। 2013मा प्लेस्टाइनको एउटा कम्प्युटर साइन्स स्टुडेन्टले फेसबुकमा एउटा बग, एउटा लुप होल पत्ता लगाए। उनले त्यो पत्ता लगाएको कुरा फेसबुकलाई भन्दाखेरि फेसबुकले पहिला पताएन, नपताएको अवस्थामा उनले त्यो मार्क जुकेबर्गकै फेसबुक पेजलाई ह्याक गरिदिइसकेपछि मार्क जुकेबर्गले नै उनलाई बग बाउन्टी एवार्ड दिएका थिए 2013देखि, अनि यो फेमस हुन थालेको हो। प्रश्न नम्बर 4 हेरौँ। प्रश्न नम्बर 4मा स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले भयो भन्दा 2074 को फागुन 2 गते। 2074 को फागुन 2 गते। यहाँनिर गोरखापत्रको थोरै हिस्ट्री हामी याद गरिहालौँ। कहिले स्थापना भयो भन्दा 1958, 1958 वैशाख 24मा स्थापना भएको हो गोरखापत्र। 1991सम्म सोमबार भनौँ न हप्ताको एक दिन मात्रै हुन्थ्यो। 2002सम्म फेरि 1991देखि 2002सम्म शुक्रबार छापियो। त्यस्तै गरी हप्तामा 2 दिन, हप्तामा 3 दिन गर्दै 2017 फागुन 7 गतेदेखि दैनिक छाप्न थालिएको। 2017 को फागुन 7 गतेदेखि गोरखापत्र दैनिक छाप्न थालियो। त्यस्तै the rising Nepal यही गोरखापत्र संस्थानबाट इङ्ग्लिस पत्रिका 2021मा सुरु भएको थियो। त्यस्तै गरी यो गोरखापत्र चाहिँ रङ्गीन कहिले भयो भन्दा 2057 असारको 1 गते रङ्गीन भयो। पहिलो फोटो कहिले छापिएको थियो भनेर लास्ट टाइम बुधबारको गोरखापत्रमै सोधेको थियो। यो 1984, 1984 को वैशाख 13 गते, 1984 को वैशाख 13 गते पहिलो फोटो छापिएको गोरखापत्र भनेर। यस्तै गरी स्मार्ट गोरखापत्र चाहिँ 2074 फागुन 2 गतेबाट। ओके, प्रश्न नम्बर 5, सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारका मापदण्ड निर्धारण गरेको छ भन्दा 4 प्रकारका मापदण्ड निर्धारण गरेको छ। प्रशोधित दुधको यहाँनिर हेरौँ। प्रशोधित दुधको पूर्ण फ्याटयुक्त, कम फ्याटयुक्त, फ्याटरहित र सुगन्धित गरी 4 प्रकारका मापदण्ड कार्यान्वयनमा ल्याइएको। यसअघि पास्चराइज दुधको मात्रै मापदण्ड कार्यान्वयनमा रहेको थियो भनेर। ओके, प्रश्न नम्बर 6 मा हेरौँ। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो भन्दा सन् 1901 देखि नोबेल पुरस्कार। सो त हामीलाई थाहा छ यो कुरा। अर्थशास्त्रको नोबेल पुरस्कार भने 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भन्ने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मलाई पाउने दिने गरिएको छ। नोबेल पुरस्कार कति विधामा भन्दा 6वटा विधामा दिइन्छ। सुरुमा चाहिँ 5वटा विधामा मात्र दिएको थियो 1901मा। त्यो के के हुन् भन्दा फिजिक्स भयो, केमिस्ट्री भयो, अनि अर्को मेडिसिन भयो, अर्को लिटरेचर भयो, अनि अर्को पिस भयो। यी 5वटा विधामा दिइने गरेकोमा अर्थशास्त्र इकोनोमिक्समा भने 1968देखि दिन थालिएको। ओके, प्रश्न नम्बर 7, विश्व अहिंसा दिवस कहिले मनाउने गरिन्छ भन्दा अक्टोबरको 2। यो अक्टोबरको 2 भन्ने चाहिँ किन पनि फेमस छ भन्दा विश्व अहिंसा दिवस किन भन्दा अक्टोबरको 2 मा महात्मा गान्धीको जन्मदिन पनि हो। भनेको सन् 1869 69मा, सन् 1869 अक्टोबरको 2 मा महात्मा गान्धी जन्मिएको भएर यो भारतले विशेष पहलमा 2007मा युएनओले अक्टोबर 2लाई विश्व अहिंसा दिवस नन भाइलेन्स डे भनेर अक्टोबर 2लाई 2007देखि मनाउन थालेको हो। ओके, प्रश्न नम्बर 8, चीनको गन्जौमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो भन्दा चीनको गन्जौमा महावाणिज्य दूतावास 2074को भदौ 25मा, 2074को भदौ 25मा, यहाँनिर ध्यान दिउँ, 2074को भदौ 25मा चीनको गन्जौमा नेपाली महावाणिज्य दूतावासको स्थापना भएको हो। यहाँनिर महावाणिज्य दूतावास नेपालका अहिले कति ठाउँमा रहेका छन् भन्दा 7वटा स्थानमा रहेका छन्। ती कहाँ कहाँ हुन् भन्दा कलकत्ता, हङकङ, लासा, गोन्जाउ र चेन्दु अनि न्युयोर्क र जेद्दा गएर 7वटा, 5वटा यिनी भए कलकत्ता, हङकङ, लासा, गोन्जाउ, चेन्दु, न्युयोर्क र जेद्दा। यहाँ विशेष गरी 4वटा चाहिँ चाइनामा छन्, हङकङ, लासा, गोन्जाउ, चेन्दु अनि कलकत्ता भयो, न्युयोर्क र जेद्दा गएर 7 ठाउँ नेपालको महावाणिज्य दूतावास रहेको छ। एकदमै ध्यान दिउँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलाङ्गामा रहेको छ। दुर्गम एवं पिछडिएको क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन स्वास्थ्य विज्ञानको क्षेत्रमा उच्च स्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तथा सर्वसाधारण जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विक्रम सम्वत 2068मा यस प्रतिष्ठानको स्थापना भएको। विक्रम सम्वत 2068मा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएको। ओके, प्रश्न नम्बर 10, तिन्जुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो भन्दा विक्रम सम्वत 2055मा लालीगुराँसको राजधानी तिन्जुरे मिल्के जलजलेलाई। ओके, यहाँनिर गुराँस गाउँपालिका भनेर भन्यो भने फेरि त्यो चाहिँ पश्चिम दैलेखमा हो है, फेरि गुराँस गाउँपालिका झुक्किनु भएन। प्रश्न नम्बर 11, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको भन्दा सन् 2021 को सेप्टेम्बर 7मा चिनिया लेखक सङ्घ संस्थापक र नेपाल प्रज्ञा प्रतिष्ठान समेत सहसंस्थापक रहेको बेल्ट एन्ड रोडसँग सम्बन्धित साहित्यिक संस्था literary network of the Belt and Road स्थापना भएको हो। साहित्यिक, सांस्कृतिक र सभ्यताको अध्ययन, अनुसन्धान, अनुवाद, प्रतिलिपि अधिकारको संरक्षण, प्रकाशन, साहित्यिक एवं सांस्कृतिक आदान प्रदान गर्ने उद्देश्यका साथ यो सञ्जाल स्थापना गरिएको। बेल्ट एन्ड रोडसँग जोडिएका दर्जनौं देशका सरकारी प्रज्ञा प्रतिष्ठान समेटी उक्त सञ्जाल स्थापना भएको हो। सन् 2021 सेप्टेम्बर 7 तारिकका दिन बेजिङमा वेबिनारका माध्यमबाट आयोजित एक समारोहबीच उक्त बृहत सञ्जाल स्थापना भएको हो। सञ्जालको सचिवालय बेजिङ स्थित चिनिया लेखक सङ्घको कार्यालय रहेको। ओके, प्रश्न नम्बर 12, हालै पूर्वी नेपालका विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो भन्दा मुन्दुम पदमार्ग। नेपाल पर्यटन बोर्डको सहयोग तथा मयुङ टेम्के साल्या सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको सक्रियतामा विज्ञ सहितको टोलीद्वारा खोटाङ, भोजपुर, सङ्खुवासभा एवं सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सो पदमार्गको अवधारणा अघि सारिएको। ओके, प्रश्न नम्बर 13, द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1616 भदौको 25, 1616 भदौको 25। ओके, नेपाली साहित्यमा का प्रथम शहीद भनेर कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। कृष्णलाल अधिकारी भन्दा बित्तिकै हामी के याद गर्छौँ? मकै पर्व। Very good. 1977, Vikram Samvat 1977को मकै पर्व। उनले लेखेको मकैको खेती नामक पुस्तक लेखे बापत उनलाई जेल सजाय भएको थियो 9 वर्षको, र त्यही बिचमै उनको जेलमै मृत्यु भएको कारणले उनलाई नेपाली साहित्यका प्रथम शहीद भनेर चिनिन्छ। प्रश्न नम्बर 15, स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो भन्दा विक्रम सम्वत 2073को वैशाख 20 गते। विक्रम सम्वत 2073को वैशाख 20 गते ट्राफिक मोबाइल एप। प्रश्न नम्बर 16, मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक लुजेन्द्र ओझा हुन् भने नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक चाहिँ सुमन सत्याल हुन्। ओके, प्रश्न नम्बर 17, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धीको हकको व्यवस्था गरिएको छ? धारा 31 भइहाल्यो, भेरी गुड। ओके, प्रश्न नम्बर 18, नेपालको वर्तमान संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था रहेको छ भन्दा आधारभूत तहसम्म। प्रश्न नम्बर 19, आबाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङ्ला संस्कृति पाठशालाको स्थापना कहिले गरेका हुन् भन्दा विक्रम सम्वत 1932, नेपालको पहिलो स्कुल भनेर पनि चिनिन्छ यसलाई। 1932मा, विक्रम सम्वत 1932मा भोजपुरको दिङ्लामा संस्कृत पाठशाला बाल ब्रह्मचारी षडानन्द अधिकारीले। ओके, प्रश्न नम्बर 20, तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारको रोक लगाउने राणा प्रधानमन्त्री को हुन् भन्दा भीम शमशेर। तुलसी मेहर श्रेष्ठ पनि यहाँनिर याद गरौँ, उनलाई के पनि भनिन्छ भन्दा the Gautam Buddha होइन, the Mahatma Gandhi of Nepal भनेर, नेपालका महात्मा गान्धी भनेर कसलाई चिनिन्छ भन्दा तुलसी मेहर श्रेष्ठलाई। यो एकदमै ध्यान दिउँ। प्रश्न नम्बर 21, दक्षिण एसियाली राष्ट्रको सबैभन्दा ठुलो फुटबल प्रतियोगिता South Asian Football Federation SAFF 2021 कहिले र कहाँ आयोजना गरिएको छ भन्दा सन् 2021 को अक्टोबर 1 देखि 16मा माले, मालदिप्सको मालेमा। प्रश्न नम्बर 22, गोसरा हुलाक कार्यालयद्वारा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवा कहिलेदेखि सुरु गरिएको हो भन्दा विक्रम सम्वत 2074 को वैशाख 15 गते। ओके, प्रश्न नम्बर 23, बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो भन्ने विचारक को हुन् भन्दाखेरि अल्बर्ट आइन्स्टाइन। बौद्धिकताको वास्तविक मुहान ज्ञान होइन कल्पना हो, यो भनेको imagination is more powerful than knowledge भन्ने चाहिँ अल्बर्ट आइन्स्टाइन हुन्। प्रश्न नम्बर 24, बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा 55 वर्ग किलोमिटर हुन् भने बराबर क्षेत्रफल भएका गाउँपालिका कुन हुन् भन्दा ओखलढुङ्गा जिल्लाका चम्पादेवी र चिसङ्खुगढी। चम्पादेवी र चिसङ्खुगढी 126.91 वर्ग किलोमिटर। प्रश्न नम्बर 25, नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी अधिकार कसको नाममा हुने प्रावधान रहेको छ? प्रदेश सरकारको नाममा हुने प्रावधान रहेको छ। प्रश्न नम्बर 26, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अविशिष्ट अधिकार समेतलाई के भनिन्छ भन्दा राज्य शक्ति भनिन्छ। प्रश्न नम्बर 27, महिला र पुरुषबीच समानता कायम गर्न सार्वजनिक साधन स्रोतको न्यायोचित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के भन्ने चिनिन्छ भन्दा लैङ्गिक बजेट भनिन्छ। विक्रम सम्वत नेपालमा विक्रम सम्वत 2064-65 देखि लैङ्गिक बजेटको लागू भएको थियो। महिला र पुरुषबीच समानता कायम गर्न सहयोग पुर्याउनु, बजेट कार्यक्रम र योजनाबाट महिलाको क्षमता अभिवृद्धि गर्नु, महिला र पुरुषका भिन्न भिन्न आवश्यकतालाई भिन्न भिन्न प्रकारले सम्बोधन गर्नु, आयोजना चक्रका सबै प्रक्रियामा महिलाको सक्रिय एवं सार्थक सहभागिता गराउनु, लाभको बाँडफाँडबाट महिलाको हिस्सा वृद्धि गर्नु, सार्वजनिक स्रोत साधनको न्यायोचित वितरण गर्नु लैङ्गिक बजेटको उद्देश्य रहेको। विक्रम सम्वत 2064-65 अब 2064-65 देखि नेपालमा लैङ्गिक बजेटको सुरुवात भएको हो। प्रश्न नम्बर 28, नदीमा सुन चाल्ने र माछा मारेर जीविका चलाउँदै आएको सोनाहा जातिको मुख्य बसोबास कहाँ रहेको छ? सोनाहा यो बर्दिया, कैलाली र कञ्चनपुर। झन्डै 1240को सङ्ख्यामा रहेको सोनाहा जाति सूचीकृत नहुँदा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएको छ सोनाहा जाति। ओके, प्रश्न नम्बर 29, स्काइल्याब भन्नाले के बुझिन्छ भन्दा पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापना गरिएको ल्याब भनौँ, प्रयोगशाला। प्रश्न नम्बर 30, मानव शरीरको सबभन्दा ठुलो ग्रन्थि कुन हो भन्दा कलेजो। ओके, प्रस्तुतकर्ता टङ्क केसी भनेर यो आज हामी बुधबारको गोरखापत्रमा समावेश गरिएका प्रश्नहरू यहीँनिर सकायौँ। यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।